ल यहाँहरू सम्पूर्ण सबैजनालाई हाम्रो धरानमा यो श्रम संस्कृति जन्मिएको ठाउँमा स्वागत छ होइन। अब मेयर साहबलाई भेटिएन, मेयर साहब
गर्नुहोस्, हामी पनि आउँछौँ त्यहाँ। हाम्रो मेयर साहबले नेपालभरि दौडा गर्नुपर्छ, किनभने यो त नेपालको केही चिज दिनु पऱ्यो नि होइन, खालि विदेशी ल्याएर काम गराएर।
हजुर
दोस्रो, अब श्रम गरेर काम गरेर मात्रै हुँदैन, प्रविधि चाहिन्छ। हेर्नुहोस्, अहिले महावीर पुनको त सुन्नुभयो होला, महावीर पुन दाइले भन्नुहुन्छ क्या कुनै पनि देश यस्तो।
हजुर।
हाम्रो यो धरान सुन्दरी नगरको 20 नम्बर वार्डमा।
श्रमदान हेरेर आउनुभयो
आइयो ढुङ्गा सुङ्गा नि लोड गरियो।
ल
हो, बोक्नु कुन ठाउँबाट भन्नुभयो?
हजुर हजुर हजुर। हामी कपिलवस्तु लुम्बिनीबाट सर।
ल
हजुरको पुरा परिचय बताइदिनु न।
मेरो नाम कर्णप्रताप राणा हो।
हजुर,
हामी ग्रिल व्यवसायी समितिको तर्फबाट हामीहरू चाहिँ यसो यहाँ मेयर साहबलाई पनि भेट गरौँ, भेटिएन, भेट्नै सकिएन,
भेट्नुभयो मेयर साहब तल?
मेयर
यहाँ हुनुहुन्छ भनेर फेरि हामी यहाँ आएको।
होइन, तल मेयर आज कता
साहब आज यहाँ आउनुभएको मैले देखिनँ।
अनि हामी 25 घन्टा लगाएर हामी यहाँ आएको
ए यहाँ
बिचरा
हिजोदेखिबाट।
रुट चाहिँ कता कता थियो?
रुट चाहिँ हामीहरू अब डाइरेक्ट भेडेटार जाने हो।
हजुर,
मेयर साहब कता छ हौ?
अब आउन त हामी वीरगन्जसम्म आएको, मेयर साहबलाई चाहिँ भेटौँ भनेर अनि आएको हामी।
मेयर साहबलाई भेट्नु भएन।
विशेष मेयर साहबलाई भेट्न पाइएन।
कतिजनाको टोली हुनुहुन्छ?
हामी 11 जना।
ल यहाँहरू सम्पूर्ण सबैजनालाई हाम्रो धरानमा यो श्रम संस्कृति जन्मिएको ठाउँमा स्वागत छ होइन। अब मेयर साहबलाई भेटिएन, मेयर साहबले भन्नुहुन्थ्यो होला। अब मेयर साहब यति बेला चाहिँ कहाँ के काममा व्यस्त हुनुहुन्छ होइन, अन्य कार्यक्रममा जानुभयो कि होइन। अब यहाँ टोली टिमलाई नै थाहा छैन रहेछ। ल ठिकै छ, अब तपाईँहरू चाहिँ अब निरीक्षण अवलोकन गर्न होइन, भ्रमण गर्न आउनु भएको छ, ठिकै छ। यता काम हुँदैछ, यसो जाउँ न अगाडि बढौँ होइन।
हजुर हजुर
यहाँ यस्तो काम भइरहेछ अहिले, श्रमबाट धेरै कामहरू भइरहेछ धरानमा होइन। धेरै भएको कामहरूमध्येमा आजको चाहिँ काम यहाँ हुँदैछ। यो चाहिँ विष्णु पादुका जाने रोड हो होइन, धरान 20 पर्छ।
हजुर। हामी समीरजीले त मैले फोन गरेको थिएँ, अनि समीरजीले फेरि यता भन्नुभएको थियो कि हामी उता चतुरातिर गइएछ कि।
तपाईँलाई म जानकारी गराउँ। अनि हजुर, ए
हजुर।
लोकेसन चेन्ज भएको छ होइन, यहाँ हुँदैछ यसरी। अब भव्य भइरहेछ सबैजना हाम्रो श्रमदाताहरू।
गाडीवालाहरू अघि भागिहाल्छ।
आज चाहिँ तल ढुङ्गा टिप्ने पनि टोलीहरू हुनुहुन्छ।
हजुर, तल त हामी गयौँ,
तल अर्कै टोली ए हो, ए ल त्यहाँको टोली अनि यहाँको टोली।
तल हामी गएको थियौँ, गएर ढुङ्गा लोड गरेर आएको हामी। हजुर
अनि अब यो यसरी चाहिँ यता काम हुँदैछ। यो चाहिँ अब यो रोडलाई चाहिँ माथिबाट आउने बाढीले क्षति पुर्याउँछ भनेर यसरी गरियो।
हजुर
त्यहाँनिर ह्युम पाइप पनि राख्नु राखेको छ, तर त्यो अब यताबाट निकास राम्ररी भएन, माथिबाट भल बाढी आएकोले गर्दाखेरि भरिएर भल पहिरो चाहिँ यता माथि रोडबाट जाने सम्भावना बढी भएको र यो क्षति पुग्छ भनेर यहाँ चाहिँ यसरी मेयर साहबले भन्नुभयो र मेयर साहबको निर्देशनमा उहाँको भिजनमा यसरी काम भइरहेछ यहाँनिर।
हजुर। धेरै राम्रो, बहुत राम्रो भइरहेछ कामहरू। हामीले पनि उहाँको चाहिँ काम देखेर हामी चाहिँ धेरै नै ऊ हुन्छौँ।
खुसी छौँ।
हजुर, एकदम खुसी पनि छौँ। हाम्रो अब देशमा उहाँ जस्तै मान्छे चाहिएको हुनाले हामीहरू पनि उहाँकै चाहिँ कामलाई पछ्याउँदै
हजुर, उहाँलाई भेटेर
हजुर
देख्दै
समीर भाइ,
धरानलाई मात्रै नभएर
हजुर उहाँ चाहिँ भेट्न
समीर भाइ यहाँ आउनु नि एकछिन, एकछिन माथि आउनु, यहाँ माथि
देशलाई नेतृत्व दिन सके राम्रो हुन्थ्यो भन्ने हाम्रो
हो,
आउनु नि,
चाहना हो होइन।
हामीहरू सकेसम्म उहाँलाई एकदम
हजुर,
त्यही भएर
विशेष भेट नै गर्ने भनेर जसरी हुन्छ भेट गर्दा जाने भनेर आएको, उहाँलाई भेट्नै सकिरहेको छैन।
यहाँ माथि आउनु त, माथि माथि आउनु नि। यहाँ उहाँ कहाँदेखि आउनु तपाईँहरू?
उहाँ
हामी लुम्बिनी कपिलवस्तु,
लुम्बिनीबाट आउनुभएको छ, लुम्बिनी प्रदेशमा आउनु त माथि,
लुम्बिनी कपिलवस्तुबाट
कपिलवस्तुबाट
कपिलवस्तुबाट माथि आउनु, माथि आउनु, माथि आउनु बारी
26 घन्टामा।
एक बजी हो हिँडेको, बाटो खराबले गर्दा टाइम लाग्यो धेरै।
ओ नमस्कार नमस्कार, म यो हजुरलाई नमस्कार के अरे हजुर, एकदम राम्रो छ।
ल। यहाँ पनि छ होइन युट्युबमा। ल ए भाइहरू ओके छ त। अलि अलि यहाँ गाडी आउँछ कि अलिकति छेउछाउ जाउँ त, साइडमा ऊ पल्लो छेउमा जाउँ त।
मैले फोन पनि पहिले पनि गरेको थिएँ, अनि उहाँलाई त मैले पहिल्यैदेखिबाट फलो गरिरहेको छु। अनि मेयर साहबलाई त लिएर मैले गिरी व्यवसायी सङ्घ साथीहरूलाई
यो त भाइहरू आउनुभएको देखेर खुसी लाग्यो।
हो
उठाएर बोकेर
नेपाल गभर्मेन्टै त्यसै छ। अब
ए सबै
ल्याएको।
ठेकदारको त के भनाइ हो र होइन, हाम्रो गभर्मेन्टकै यो कमजोरी।
हाम्रो यो बाणगङ्गा नगर समितिमा त्यो टोलीलाई मैले उठाएर ल्याएको
अब तपाईँको बचत केही नगर्दै उसले कसरी बनाउँछ र, कमजोरी त्यसैमा छ।
ल अलि यता आउनु, यहाँ
अब हामी त यहाँ त तपाईँको यस्तै हर्कजी, गोपी, बालेन अनि रवि, नयाँ जति छन् अजयहरू, यिनीहरू सबै नयाँ भएर एकजुट भएर काम गरेर देशलाई निकास दिए हुन्थ्यो, धरानलाई मात्रै नभएर देशको नेतृत्व गरे हुन्थ्यो भन्ने हिसाबले हामीहरू उहाँदेखि यहाँ यसो भेटेर जाऊँ भन्ने हिसाबले यहाँ भेट गर्न आएको।
ल आउनुहोस्, उता आउनु, यहीँ आउने
त्यही हो सर।
अगाडि हुन्छ।
एकैचोटि।
गर्थ्यो अलि राम्रोसँग भनेर। फेरि अस्ति त मैले त्यही पनि अब फेरि मेयर साहब व्यस्त त हुनुहुन्छ धेरै अब चाहिँ होइन, त्यो हुँदाखेरि अब कति
उहाँ त
केही।
उ गरिराख्ने भनेर फेरि मैले चाहिँ त्यति फोन गर्न पनि अलिकति हिचकिचाइरहेको थिएँ। त्यहाँबाट फेरि त्यही भएर मैले हजुरलाई गरेको फोन फेरि।
ल
त्यहाँबाट अनि हामी आउँदैछौँ भनेर अनि त्यहाँबाट फेरि यसो।
अब यस्तो हो, उहाँहरू निकै टाढोबाट आउनु भएको छ मेयर साहबलाई भेट्नको लागि।
हो
हजुर
समीरजी, अब यसरी अब देशको विभिन्न भागबाट टाढो टाढोबाट चाहिँ हाम्रो मेयर साहबको भिजनलाई हेर्नको लागि यसरी चाहिँ उहाँहरू आगन्तुक पाहुनाहरू आइराख्दाखेरि यो कुरालाई कसरी लिनुहुन्छ तपाईँले बताइदिनु न, अब उहाँबाट सुनौँ।
हो।
अब
हाम्रो सरसँग मेरो फोनमा कुरा भइराखेको थियो अस्तिदेखि नै, अगाडिदेखिकै।
हजुर
Good good good.
अनि अब यस्तै हो, सबैजनाले अब एक प्रकारले अब हाम्रो मेयर साहबको एउटा भिजन जुन छ होइन, धेरै खालको भिजन त हामीले देखेका छौँ होइन, सुन्यौँ पनि, विभिन्न के अरे मार्क्सवाद, लेनिनवाद होइन, के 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 भन्ने सुने नि त हामीले होइन।
हजुर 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 होइन यो त हजुर हजुर
तर यो देशको सुहाउँदो माटो, सुहाउँदो यो भनौँ न हाम्रो भूमिलाई सुहाउँदो खालको एउटा चाहिँ नि मेयर साहबले चाल्नुभएको एउटा अभियानलाई पनि उहाँहरूले चाहिँ एकदमै हेरिरहनु भएको छ, खुसी लाग्छ मलाई।
हजुर हजुर एकदम एकदम। मैले त लगभग लगभग करिब करिब 6-7 वर्ष भइसक्यो। अनि फेरि साथीहरूलाई पनि अब
अब हामीले पनि यसलाई कसो के रूपमा लिन्छ भने हामी पनि श्रमिक होइन, यही देशमा केही गर्नुपर्छ, दुई चारजनालाई रोजगारी दिने हामी श्रमिक होइन।
हो एकदमै पक्कै पक्कै हो हो
हामी सबै श्रमिकहरू
देशको अवस्था त सबैलाई थाहा छ, अहिले अस्तव्यस्त, अहिलेदेखि होइन हिजैदेखि अस्तव्यस्त थियो, यो भोलि पनि सुध्रिन्न।
थाहै छ हो, सुत्दिन्छ हो
जबसम्म हामीले चाहिँ अहिले यहाँको मेयर साहब हर्क साम्पाङ सरले जुन बाटो अपनाउनु भएको छ त्यो बाटोतिर
हो हो
त्यो नगरेसम्म।
लागिएन भने हामी यो चिल्ला कुरा गरेर यो हाम्रो देश बन्नेवाला
हो हुँदैन
ठिक ठिक यो हो यो हो।
छैन। हाम्रो देशमा श्रमै चाहिएको छ होइन।
हो चाहिएको छ एकदम
त्यस कारणले गर्दाखेरि अब हामी घुम्ने क्रममा होइन, अब हाम्रो पनि अब विभिन्न कार्यव्यस्तता हुँदाहुँदै पनि अब असार मसान्त लागिरहेछ।
हो
अब नेपालको त राजनीतिकदेखि लिएर अब आर्थिक सबै थाहा छँदैछ होइन।
हो हो
अब यो अवस्थामा पनि होइन यसो घुम्दै जाँदाखेरि जाऊँ यसो हाम्रो चाहिँ कपिलवस्तु बाणगङ्गा नगर कमिटीका मित्रहरू अनि जाउँ, जो जो अहिले भ्याइन्छ अलिक फुर्सद मिलाउन सकिन्छ जाउँ, गएर अनि हर्क साम्पाङ सरको भेट्न पाउँदा एकदम हामी
हो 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 हो
नाचेर फेरि
आभारी, हजुरहरूप्रति एकदम खुसीका साथ आभारी भयौँ है।
मैले त हजुरलाई पनि भेट्दैन कि भनिरहेको थिएँ त।
होइन हामीलाई
अब एकछिन अब हामी तलतिर गएर पनि 3-4 टाली ट्र्याक्टरमा यसो त्यो त्यहाँसम्म नै
ढुङ्गानी
श्रमदान पनि गरेर हजुर
भ्यायौँ होइन। खानासाना खाएको पचाउने कार्यक्रम पनि हामीले त्यसो पनि गऱ्यौँ र यहाँ गर्न पाउँदा हामीलाई एकदम खुसी लाग्यो होइन।
हामीलाई फेरि थाहा थिएन, अब खानापिना फेरि यतै हुन्छ भन्ने त थाहा त थियो,
अब
हजुर
तर चाहिँ हामीले त्यहाँ होटेलवालामा त्यहाँ खाना खाना बस्दै गर्दा हामीलाई उनले चाहिँ
ए
यो अलिअलि घुटु घुटु पार्नु त,
केही बाटोहरू बताइदिन्छन् कि भनेर क्या
अनि खाएर आएको सर हाम्रो त
अलिअलि घुटु घुटु पार्नु बाँडेर।
हामीहरूले उनले चाहिँ बाटो देखाइदिन्छन् कि कहाँ हो श्रमदान के हो भनेर सोधपुछ पनि हुन्छ, अनि होटलमा बसेर खाना पनि खाउँ भन्ने विचार गऱ्यौँ।
ए अँ ए अँ
त्यहाँबाट गरेको उनलाई सोधेको त उनले त थाहै छैन भन्छन्, फेरि त्यहाँबाट यता हो कि यता हो भन्छन्, त्यो वास्ता
थाहा नहुनु भनेको मतलब नराख्नु हो क्या।
अँ अँ है
हामी त्यति टाढो थाहा छ हो कि होइन भन्नु?
नगरेको जस्तो लाग्यो मलाई।
होइन, यो यस्तो चिज हो, मान्छेलाई कस्तो हुन्छ यो भने नि, मान्छेलाई इच्छा जाग्यो भने, मान्छेको एउटा त्यो इन्ट्रेस्ट भयो भने नै त्यो कुरामा हामी ध्यान दिने हो नि त।
हजुर
अब इन्ट्रेस्टै छैन भने खासै वास्ता हुँदैन, त्यसो पनि हो।
हुँदैन
र फेरि हाम्रो श्रमदान भनेको चाहिँ फेरि एक ठाउँमा कहिल्यै हुँदैन क्या।
हो नै, मैले हेरिरहेको छु कहिले कता कहिले कता।
अनि त्यो होटल व्यवसायहरूले पनि यकिन गरेर यहाँनिर भन्न पनि सक्दैन उनीहरूले,
हजुर
सक्दैन
किनभने हाम्रो चाहिँ यो अब यो आज यहाँ थियो, यो हिजो तपाईँको माथि थियो होइन, अब अर्को दिन अर्को ठाउँमा हुन्छ, विभिन्न ठाउँमा चाहिँ त्यसरी तपाईँको चाहिँ नि ठाउँ हेरेर।
हजुर
अब यो बाटो यति महत्त्वपूर्ण बाटो छ यहाँ होइन, यो त भत्केर गएपछि त यहाँ त फेरि नेपाल सरकारको टेन्डर लाउने, के के लाउने, ठेक्का गर्दा गर्दा त यता मान्छे त बर्बाद भइसक्छ।
एकदम एकदम हजुर। त्यो त कामै छैन।
त्योभन्दा बरु चाहिँ हामीले यहाँनिर जनश्रमदानबाट गर्ने हो।
अहिले म्यापमा 12-13 घन्टा देखाएको बाटो आउँदा आउँदा हामीलाई 25-26 घन्टा लाग्यो के।
अनि आमा
सरकारको काम कस्तो छ, अब बुटोलदेखि नारायणघाटसम्म त कस्तो छ,
25 घन्टामा आइयो हामी।
अनि
यहाँबाट अब समाचार माध्यममा धेरै त्यो आइरहन्छ, हाइलाइट हजुरहरूलाई थाहा छँदैछ, अवगत नै छ त्यो कुरा।
हो
म योभन्दा लगभग हजुरको 4 वर्ष अगाडि आएको थिएँ।
अब त्यसपछि तपाईँको यता हेटौँडाबाट यता लगाइसकेपछि पनि यहाँ पनि बाटो अस्तव्यस्त नै रहेछ, दुःखै पाइयो क्या।
4 वर्ष अगाडि आउँदाखेरि हजुरको यो भानुचोकमा हामी झरेर त्यसपछि हामी इटहरी हुँदै जनकपुर गएथ्यौँ।
मेयर साहबलाई भेट्न आउनु भएको र मेयर साहब कता कता घुम्नुभएको।
त्यतिखेर त्यति टाइम लागेको थिएन। अहिले त भत्ताभुङ्ग बाटोले गर्दाखेरि अहिले हजुरको चाहिँ 13-14 घन्टामा आउने बाटो अहिले चाहिँ 25-26 घन्टा लाग्यो।
हो
अब जे भयो भने भाइहरूले तपाईँहरूलाई यो हाम्रो काम मन पऱ्यो भने,
एकदम एकदम
होइन मन पर्यो
अब मन पऱ्यो
सर,
त्यसै त
भने के गर्नु पऱ्यो भने नि, होइन होइन त्यो ठिक छ कि अब कसै के हुन्छ नि आफ्नो आफ्नो विचार हुन्छ होइन।
मन नपरेको भए त हामी उति टाढाबाट यहाँ आउँदै आउँथेन। हजुर
अब हजुरले के गर्नु पऱ्यो भने अब कुरा गर्दा हुन्छ नि तपाईँहरूसँग,
हजुर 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 एकदम
एकदम
यस्तै तपाईँ त्यहाँ उठाउनु पऱ्यो, तपाईँहरू त्यहाँ गर्नुहोस्, हामी पनि आउँछौँ त्यहाँ।
हजुर हजुर
हाम्रो मेरो साहबले नेपालभरि दौडा गर्नुपर्छ, किनभने यो त नेपालको केही चिज दिनु पऱ्यो नि
हजुर
हजुर
होइन, खालि विदेशी ल्याएर काम गराएर पनि छ नेता भन्ने त्यहाँ देखाउनु पऱ्यो क्या, हो कि भन्नु त कस्तो
हजुर।
एकदम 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 बहुत एकदम
लाग्यो भनौँ न। चित्त बुझेको बुझेन। अब हामीले बुढाबुढी 50-60 वर्षको लागि त हामी सक्दै सक्दैनौँ।
हजुर हजुर
अब तपाईँको उमेरकोले चाहिँ अब यसो अलिकति जान बुझेर,
हजुर।
हामी त अब म पनि माथि नै भइसकेँ, र पनि आइरहेको छु होइन। अब माथिको लेबरलाई त म साथीभाइहरू छ नि मेरो पनि पार्टीको साथी होइन।
होइन 80काले त अझै 20 चलाउँछु भन्छ नि अब त्यहाँ होइन।
अब होइन होइन ठिक छ, उहाँले होइन उहाँको चलाउँछु भन्ने त राम्रो, चलाउँछु त केही छैन, त्यो भन्नु उहाँलाई गाली गर्नु हुँदैन, उहाँको ठिकै हो। अब हामी तलको मान्छेले चाहिँ तपाईँहरूले चाहिँ अब बढ्नु पऱ्यो क्या। तपाईँ जस्तो कस्तो लाग्छ कुरा, कस्तो लाग्छ?
हजुर हजुर, एकदम एकदम हाम्रो एकदम साथ सहयोग छ पुरा एकदम।
अब तपाईँले अब एक दुई दिनपछि हाम्रो यसो उहाँले कुरा निकाल्नुहुन्छ, त्यो कुरालाई एउटा कुरा भनौँ न, कुनै चिज निकाल्यो त्यसको पछि त लाग्नु पऱ्यो नि होइन।
हजुर हजुर हजुर
अब के के बात कतिवटा बातमा गइसक्यौँ होइन, त्यो बात कहीँ पनि सफल भएको छैन, नेपालभरि सफल भएको छैन नि।
हजुर
सफल हुन्थ्यो होला तर गरेन नि। अब हाम्रो आफ्नै प्योर क्या अर्ग्यानिक,
एकदम
हजुर
बुझ्नु कुरो
बहुत एकदम बहुत राम्रो।
होइन, अर्ग्यानिक शब्द अब निक्लिँदैछ, त्यो याद गर्नु होला। अर्ग्यानिक भने यही हो, तर केही होइन फेरि
हजुर
हजुर एकदम एकदम नै योभन्दा एकदम चाहिँ अर्को विकल्पै छैन अहिले अब नेपालमा।
यो श्रमकै कुरा हुन्छ, श्रमकै काम गर्छु अनि। अब यस्तो डाँडा काँडा खप्चा न्याप्चा थ्याप्चा भएको ठाउँमा के गर्नु?
हजुर
अब यहाँ हेर्नुहोस् त, 1 करोड 40 लाखको कुरोलाई हामी 54 लाखमा गर्दैछौँ भन्नुहोस् त, खुसी जात हौ।
गरिदियो होइन। अस्ति मेयर साहबले मैले त्यो प्रत्येक हेर्छु कि मेयर साहबको त्यो त्यहाँ त्यो हिसाब निकाल्दाखेरि अब चाहिँ 1 करोड कतिको निक्लिएको थियो, त्यहाँबाट फेरि मेयर साहबले 54 लाखमा यति हुने कामलाई यसरी यति हुन सक्छ भनेर त्यसरी उ गर्दाखेरि कति खुसी लाग्छ कि कति रमाइलो लाग्छ।
अचम्म। अब हेर्नु न यहाँ केटाकेटीहरू सब
होइन, यो देशमा बनाउने एउटा अब के छ भने ठेक्का पट्टा लगाएर होइन, अब हामीले पुरै तपाईँको त्यो गर्न सकिँदैन क्या।
होइन, यहाँ यो
ठेक्का पट्टा लाएर
सबै जसरी म्युजियम हुन्छ नि त्यही म्युजियम हो। अरूले के के भन्छ तर त्यो सबै सबै जातीय
बहुजाति बहुधार्मिक हो त्यो होइन।
हजुर
त्यहाँनिर सुम्निमा पारुहाङ मात्रै देख्दै हुँदैन क्या। त्यहाँनिर चाहिँ सुम्निमा पारुहाङको साथमा चाहिँ बहुजाति बहु सांस्कृतिक त्यहाँनिर त्यो हुन्छ क्या।
सांस्कृतिक
त्यहाँनिर क्या सबै मल्टिकल्चरल हेरिटेज सहितको त्यो बनिँदैछ क्या।
हजुर
त्यो
ए
सबै जात जातिको सबै त्यहाँ सांस्कृतिक हुन्छ।
मान्छेले त्यहाँ सबैको त्यहाँ एउटा हुन्छ। त्यहाँनिर त्यहाँ गइसकेपछि मान्छेले समग्रमा सबै कुराहरू थाहा पाउने हिसाबले गर्ने हो यो कुरा।
हो
नेपालीको नेपाली हामी नेपालीमा नेपालीको अब हुन्छ नि सबै चिजको त्यहाँ सांस्कृतिकहरू सबै कुरा हुन्छ। कुनै जातको सबै जातको भेट्नुहुन्छ, यो जातको होइन त्यो जातको होइन, जुनै जातको पनि त्यहाँनिर यसमा चाहिँ देख्नुहुन्छ क्या।
हजुर।
त्यो खोजी खोजी ल्याएर त्यो ठाउँमा राख्ने हो।
अनि त्यो एउटा फेरि भवन निर्माण भइरहेको छ।
ए त्यो गोलो त्यो तल त्यो तपाईँलाई जाँदा पनि हेर्दै हुन्छ, त्यो बहुभाषिक त्यो चाहिँ फेरि
त्यो गोलो माथिमा बहुभाषिक भनेको चाहिँ सबै भाषाहरूको एउटा
हजुर हजुर, बहुभाषी सबै भाषाहरू भएको,
सबै भाषाको पढाइ हुने।
त्यहाँ चाहिँ अब सिकाउने होइन, पढ्ने त्यो चाहिँ खालको ठाउँ हो त्यो चाहिँ।
त्यही भएर त्यो त्यस्तो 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 कार्यहरू यो दुनियाँमा कसैले पनि गरेको छैन।
अब धरानमा मात्र ल पहिलोचोटि आविष्कार केन्द्र खोलेको छ यहाँनिर, 3.5 करोडभन्दा बेसी खर्च गरेर होइन आविष्कार केन्द्र खोलिएको छ।
ए त्यो पनि भनिदिइहाल्नु मलाई।
खासमा अब समग्रमा त यहाँ मिडिया पनि हुनुहुन्छ सबैजना क्या। खासमा एउटा हामीले एउटा चाहिँ नि नेपाललाई सुहाउँदो, नेपालको माटोलाई सुहाउँदो होइन, एउटा चाहिँ कसरी यो देश विकास गर्ने भन्ने सन्दर्भमा दुईवटा कुरा छ, तिनवटा कुरा छ। एउटा प्रकृति, एउटा प्रविधि, एउटा संस्कृति। हामी मिलेर सबै काम गर्ने संस्कृतिको विकास गर्नुपर्छ। यो देशलाई कसरी उठाउने हो भनेर हामीले होइन, यो 10 नङ्ग्रा खियाएर यो हातले पाखुराले होइन सबै मिलेर यो विदेशी पैसा ल्याएर तपाईँको विकास गर्ने संस्कृति चाहिएको होइन हामीलाई। हामी मिलेर हामी सबैजना अगाडि बढ्नुपर्छ भन्ने खालको त्यो श्रम संस्कृतिलाई हामी सबैभन्दा पहिलो प्रायोरिटी दिएको छौँ। दोस्रो, अब श्रम गरेर काम गरेर मात्रै हुँदैन, प्रविधि चाहिन्छ। हेर्नुहोस्, अहिले महावीर पुनको त सुन्नुभयो होला नि त।
हजुर
महावीर पुन दाइले भन्नुहुन्छ क्या, कुनै पनि देश यस्तो देश छैन जुन देशको प्रविधिमा विकास नभइकन उसले समृद्धि हासिल गर्नै सक्दैन नि त। त्यो त जग हो। यहाँ अहिले हामीले यो लाउँदैछौँ, यहाँ रोडको लेभलमा ल्याउनुको लागि तल जग हालेको थियो क्या, माथि मात्रै लगायो भने त के हुन्छ, बङ्गै भत्किने हो।
हजुर, त्यो त
अब हामीले गरेका हामी सबै मानिस जाति प्रकृति हौँ, प्रकृतिलाई हामीले संरक्षण गर्नुपर्छ। हाम्रा प्रकृति खोला नालादेखि हरेक कुराको हाम्रो यसलाई बचाएर हाम्रो विकास गर्नु पऱ्यो नि त। यसलाई नाश गरेर खतम पारेर विकास गरेर काम छैन फेरि।
हुँदैन
त्यस कारणले गर्दाखेरि एउटा नवीन सोचको साथ हामी चाहिँ के गरिरहेको छौँ भन्दाखेरि एउटा हामीले हर्कबात भनेर सुनिरहेको छ नि, हो यो तिनवटा कुरालाई चाहिँ हामीले चाहिँ पहिलो प्रायोरिटी गर्नुपर्छ।
के छ होला
सबैले काम गर्नुपर्छ, सबैले श्रम गर्नुपर्छ। आज हामी त के भन्छौँ, हामीले हप्तामा एक दिन श्रम गर्दाखेरि हाम्रो स्वास्थ्य, शिक्षा, रोजगार जस्ता सबै कुराहरू हामीले प्रत्याभूति हुन्छ नि। हामी किन नगर्ने, आफ्नै देशमा छ सबै कुराहरू, हाम्रो देशमा के छैन यहाँ होइन।
एकदम
अहिले कहिले तपाईँले ढुङ्गा टिप्नु होला, कति लाखको ढुङ्गा त्यहाँ टिप्यौँ त हामी होइन, त्यतिकै खेर खोलाभरि न छ हामी। यस्तै ठाउँमा खोज्नु पऱ्यो भने कहाँ भेटिन्छ त ढुङ्गा, भेटिँदैन।
भेट्यो।
हामीसँग प्रशस्त छ विकास गर्ने आधारहरू छन्। त्यस कारणले गर्दाखेरि नेपालको माटोलाई सुहाउँदो खालको एक प्रकारले अब हामीले के हो, हामीहरू एउटा जेनेरेसन छौँ, यो जेनेरेसनले अलिकति दुःख गर्नुपर्छ। अब यो दुःख गर्नलाई हामी हिचकिचाउनु हुँदैन पनि फेरि।
किनभने हामीले अलिकति दुःख गऱ्यो भने आउने पिँढीले, आउने जेनेरेसनले अलिकति सुख पाउँछ भन्ने हिसाबले अलिकति हामी खट्नै पर्ने लागेको छ क्या त्यो। अब यहाँ त तपाईँको 30 खरब ऋण पुऱ्याइसक्यो होइन है। अब यहाँ देख्दाछौँ एक प्रकारले हेर्छौँ अहिले हाम्रो अब मान्छे राम्रो काम गर्ने मान्छेलाई यहाँ ठाउँै छैन, स्थानै छैन, हो कि हुन्छ? अब हिजो अस्ति 6 महिनामा कति 11 अरब कि कति नाफा भयो भन्थ्यो विद्युत प्राधिकरणले, अब अहिले त 5 अरब घाटा रे, फेरि 10 अरब चाहियो अरे, फेरि त्यो पनि महँगो ब्याजमा लिनु पर्ने भयो अरे।
ल हेर्नुहोस्, 2 घन्टा त्यो पनि लोड सेडिङ गरेर
अब ल हेर्नुहोस् त, लोड सेडिङ भएको भएकै छ। अब तपाईँहरू ग्रिल व्यवसाय भन्नुभयो कति गाह्रो हुन्छ ल हेर्नुहोस् त,
अब बहुत मार्को
ए हामीलाई त
व्यवसाय नै ठप्प हुन्छ हौ लु यति साह्रो।
कति कति
एकदम
आम्मामा जेनेरेटर ल्याएर त्यसलाई वेल्डिङ गर्नु
कति गाह्रो भयो, कति गाह्रो भयो।
तानेर चलाएर फेरि अर्को
जा दुनियाँ गर, कति झन्झट छ। सानो सानो व्यवसायहरूलाई पनि कति ठुलो चाहिँ तपाईँको समस्या छ त।
बहुत समस्या
तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अँ हो हो भन्दै गऱ्यौँ, नेतालाई ए गऱ्यौँ, तर हाम्रो पक्षबाट हामीले गर्न खोजेनौँ क्या। त्यस कारणले गर्दाखेरि अब देश विकास गर्ने, देश बनाउने अरू कोही होइन, त्यो तपाईँ अनि म होइन, ऐना हेर्दा जो देखिन्छ त्यही हो भने जस्तो
सबै मिलेर गर्नु
सबै
अघि मैले भने नि तपाईँहरूलाई, अघि अहिले तपाईँ हामी छौँ नि,
होइन, सबै मिल्नु पर्यो, जानु पर्यो, अगाडि बढ्नु पर्यो।
हजुर एकदम
हेर्दा हामी छौँ नि त होइन, ऊ यहाँहरू त यही केटाकेटी तपाईँ हामी त हो नि, काम गर्दा भयो त अनि सकिहाल्छ।
एकदम एकदम सबैजना एकजुट भएर गरेपछि
एकछिन टाइम दिँदाखेरि काम यत्रो बनिन्छ। यो अघि भर्खर ल्याएको यो ढुङ्गा,
अघि भर्खरै अब हामी त्यो खोला छिर्यौँ,
अनि
हामीले लगभग हजुरको आधा एक घन्टेमै 4
8-10
काम चाहिँ
ट्र्याक्टर 4-5 ट्र्याक्टर भरेर
जनाले 10-15 मिनटमा 3 गाडी भरियो,
आँट चाहिँ गर्नुपर्ने रहेछ,
पठाइदिएको हो त। अनि अब
सबै मिल्यो भनेदेखि त होइन नहुने के छ र,
काम चाहिँ गर्नुपर्ने रहेछ क्या। अब घोडा बजार सुतेर खरखर चाहिँ हुँदैन।
अब यो सबै कुराहरूको एउटा म समग्रमा तपाईँहरूलाई के पनि एउटा देखाउन चाहे भन्छु भने नि, यी सबै कुराहरूलाई स्थापित गर्नु छ अब देशमा, राष्ट्रमा भन्ने चाहिँ हामीहरू एकबद्ध हुनु पर्यो।
एकदम कपिल।
तपाईँहरू नवलपरासी होइन, ए कपिलवस्तु, अब कपिलवस्तुमा पनि तपाईँहरू एकट्ठा हुनु पर्यो होइन, त्यहाँ पनि तपाईँहरू चाहिँ एउटा सङ्गठित हुनु पर्यो होइन, अनि मात्रै काम गर्न सकिन्छ। एकजना दुईजना त पेलपाल पर्छ। अहिले त्यहाँ हामीहरू खोलामा पस्यौँ नि, ल एकजना दुईजना पस्यो भने त कारवाही भइहाल्छ नि।
भइहाल्छ
त जनतै सबैजना जागेपछि, जनतै सबै आएपछि कसले कसले छेक्छ होइन। अहिले यहाँ तपाईँको यहाँ गर्दैछ, अहिले वनले पो मुद्दा लाउँछ यहाँ त, फेरि अचम्म अचम्म देशमा विकास गर्नु खोजेन, अनेक अनेक हुन्छ फेरि यहाँ है। है यहाँनिर तपाईँ धेरै देख्नुभयो होला होइन।
नै धेरै देखिएछ, देखिएछ।
त्यस कारणले गर्दाखेरि नेपाल चाहिँ विकास होस् भनेर हामीलाई क्या सबैको हात बाँधिदिएर ल काम गर भने जस्तो तरिकाले कानुनै कानुन बनाएको छ नुन नहुने देशमा। अनि त्यहाँबाट तपाईँ हामीलाई के हो त भन्दाखेरि काम जहाँ जे गर्न खोज्यो भाँजो हाल्ने काम, खालि ठेकदारहरूलाई पस्याउने काम होइन, अनि त्यहाँबाट कमिसन खाने होइन। एउटा एयरपोर्ट बनाउँदा कति 14 अरब अरे, अब के भन्नु, अब टेलर मात्रै भन्छ अब।
14 अरब त उहाँ त्यहाँ त त्यो त टेलर मात्रै भयो। अझ हाम्रो त्यहाँको त कति कति
अनि कति कति
होइन, त्यत्रो पैसा भए के हुन्थ्यो है,
त्यसको कति गुणा कति गुणा।
भैरबहादुर।
यत्रो पैसा हामी।
दर्शक महानुभावहरू, तपाईँहरूले थाहा पाइहाल्नुभयो, लुम्बिनीबाट उहाँहरू चाहिँ ग्रिल व्यवसायीहरू चाहिँ मेयर साम्पाङलाई भेट्न आउनुभएको थियो र यो गाडीमा आउनुभएको थियो। यति बेला विष्णु पादुका जाने यो बाटोमा उहाँहरू आइसक्नु भएको थियो र मेयर साहब नभेटेपछि समीरजीसँग कुराकानी गरेर उहाँहरू छुटिसक्नु भएको छ। दर्शक महानुभावहरू, हस् दर्शक महानुभावहरू, यो भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।